तातो तातो यार, म पुरो छोएँ त भाइ।
के त रोग बेथा केही जान्छ कि भनिकन आयो, हडको दुख्नेको खाइन्छ मर्छ कि भनिकन आयो।
ए
व्यवस्था त हामी अब पहिलेदेखि हामी नाना बच्चा भएदेखि यो यति व्यवस्था छ, यति छ। अर्को पनि अरू पनि तातो पानी भयो क्या, तातो पानी यो भगवान्ले प्रकृतिले गरिएको पानी हो है। उन्ति पानी यति तातो छैन हेर्नुहोस् है, यो पानी धेरै तातो छ। यो पानी त्यो जनसङ्ख्या मान्छे यो नहाल्न नै आउँछ।
ए अनि यो पानीले नुहायो भने के हुन्छ भन्ने?
अझ के आउने सिसा कोही कोही राँगाने मान्छे, कोही कोही मान्छे, कोही कसैको सुक्दो छ हेर्नुहोस्, कसैको पिट्दो छ है। त्यही कुरो औषधि गर्न कुनै जान्छन्, दुख्ने मान्छे किनेको आउँछ, कोही मात्र सन्चो हुन्छ फेरि।
यहाँ नुहाउनको लागि अरू किनभने अहिले यो किनभने कोही तल औषधि गर्न तल जान हामी घुँडा गाँठा दुख्दा हेर्नुहोस्। अब किनभने यहाँ हाम्रो प्रकृतिले बनाएको यहाँ नुहाउन धुवाउनको लागि आयो। अरू पानीभन्दा यस पानीबाट फाइदा छ। कसरी फाइदा छ भने अब बुढापाकालाई किनभने चाहिँ हात गोडा दुख्ने किनभने चाहिँ राम्रो हुन्छ। अरू धनी हुने तल औषधि गर्न तल जाने भए हामी गरिबदेखि आएर नुहाइ धोइ गऱ्यो भने घुँडा गाँठा राम्रो हुन्छन्, यताउति हुन्छ। त्यही लागि किन प्रकृतिले बनाएको किनभने यहाँ त्यही भनेर हामी आउँछौँ, नुहाउँछौँ, जान्छौँ।
त्यही हो सर, हामी काम गर्ने मिस्त्रीहरू लेबरहरूलाई अब ज्यान स्यान दुख्छ, यताउति हुन्छ। यो तातो पानीमा आएपछि शरीर शरीर दुख्नु अलि पर्छ, फरक फरक हुन्छ सर।
कस्तो
यता तिन धारामा अलि फरक हुन्छ, यताको धारा चाहिँ हातै हाल्न सकिँदैन।
अनि कस्तो खालको व्यवस्थापन गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
यसलाई त सर अब यो भएको धहरू यताउति यसलाई राम्रोसित सिमेन्टले ध बनाउने, यो पानीलाई पनि राम्रो ठाउँमा प्रयोग गर्ने, यो यस्तो फोहोर फोहोर नराखिदियो भए त झनै राम्रो हुन्थ्यो होला।
ए
यो सन्चोको लागि त्यही हो, यो ज्यान स्यान दुख्ने राँगा सागन भएको मान्छेलाई छोड्छ।
ए।
नाम काशी रोकाया, उदानचुली श्रीनगरबाट नुहाउन आएको।
पानी तातो पानीमा ज्यान उठाइदिन्छ।
त्यहाँ आज तातो पानी छ भने यता चौखेली गाउँपालिकामा आज हेरेको त एकदम नुहाउनै नसकिने तातो के, त्यहाँ हाल्यो भने सायद अन्डा पाक्छ होला, भात पनि पाक्छ होला।
हेर्नुहोस्, यो पानी आफू हो, खुट्टा आफै उठाइदिएको छ, हातले तल राखेको माथि माथि टाङ्गिरहेको छ।
यो धारामा त छुनै सकिन्न, उताको धारमा चाहिँ नुहाउन सकिन्छ, यो धारमा त नुहाउनै सकिन्न, यति तातो छ कि यति तातो छ, छुनै छोडिदियो यो
हुम्लाको सारी सल्लाह भन्ने ठाउँमा सारी सल्लाह भन्ने
ए
छुनै सकिन्न। कसै त्यहाँ अदानचुलीमा त हुम्लाको अन्त कतै छैन, यता छ भने अब आएँ। अब के गर्नु, ढाड चाहिँ एकदम त्यो हुन्छ नि ढाड दुखेको अनि जिउहरू बिग्ने भएको एकदम यहाँ निको पार्छ भने, निको पार्छ भनिसकेपछि घरबाट त्यो भइसकेपछि 5-6 घन्टा बाटोमा हिँडेर आइयो।
यो एक घन्टा मजाले एक घन्टा जस्तो गाह्रो छ यहाँ। म पनि सुर्खेतदेखि आएको हो। यहाँ तपाईँको यस्तो बाथ रोग, कालो सम्बन्धीको
फरक त घरबाट आइसकेपछि यस्तो तातो होला सोचेकै थिएन मैले, यस्तो अब नर्मल होला ठिकै नुहाउन सकिन्छ, अब त्यति तातो होला सोचेकै थिएन।
हो त पानी कालो थियो, तर मलाई पनि पहिला त कस्तो लागिरहेको थियो, तर यो जति शक्ति छ मलाई यहाँ धेरै मान्छेहरू पहिला हो, यहाँ भन्ने पानी
यस्तो हेर्नु नि प्राकृतिक नियम त भए यति तातो छ छुनै छोड्नु कसरी आएको होला, के भएको होला, त्यो प्रमाणितै गर्न सकिनँ। यति तातो कि छुनै नमिल्ने त्यो भन्दा पनि अब त्यो जब हामी भात पकाउँदाखेरि त्यो चामल हाल्छौँ नि, पाक्छ नि पानी, त्यस्तै पाकिरहेछ पानी।
27 घन्टा माथि नै छ।
धारा त बन्यो, टक्क पोखरी बनाउनु पाइदिए, पोखरीमा ट्याक्कै ठाउँ ठाउँमा मान्छे कति आयो त बरु टिप्स लिने, 50-100 टिप्स लिए पनि ठाउँ ठाउँ पोखरी बनाइदिने, आफ्नो ग्रुप हुन्छ ग्रुपमा नुहाएर ठ्याक्कै फोहोर चाहिँ साफ गर्ने।
यो चाहिँ नर्मली हुने छैन। यो चाहिँ 35 40 भन्दा बढी नै खसेर यो रोगको
यहाँ फोहोर छ, फोहोर पानीमा नुहाइरहेछन्, माथिबाट बगेको पानी छ, ती पानीमा मजाले नुहाइरहेछन्।
यहाँ आइरहेको छु।
अब रोग फेरि सल्किने हो कि त्यो पनि डरै छ, साफ गर्ने मिल्ने ठाउँै छैन, त्यही नुहाउनु पर्ने अवस्था छ।
त्यसको आउनु होला, एकदम आनन्दले यो
अब धारामा नुहाउन सकिन्न, त्यो टक्क अलि व्यवस्थित गर्न पाइदिए, रिसोर्ट बनाएर एकदम होटलको व्यवस्थादेखि लिएर त्यो गर्न पाइदिए एकदम राम्रो हुन्थ्यो।
बाथको लागि त्यहाँ माथिको चिकित्सा पनि आइरहेको त्यो चाहिँ
मेरो भनाइ त्यही छ।
गुरु घर कहाँ अरे? धनगढी हो। तातो तातो यार, म पुरो छोएँ त भाइ। तातो तातो यार, म पुरो छोएँ त भाइ। तातो तातो यार, म पुरो छोएँ त भाइ।